नमस्कार। तर्क र तथ्यसहितको सत्य र निष्पक्ष समाचारको सारथी यात्राडेली.कमको प्रस्तुति कार्यक्रम बहसमा तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता सूर्यनारायण विक। हामी जनताको चासो र गुनासोका विषयहरू र जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई मुख्य प्राथमिकताका विषयवस्तु बनाएर सम्बन्धित व्यक्तिसँग बहस गर्दै आएका छौँ। आज पनि यस्तै एउटा समसामयिक विषयवस्तुमा केन्द्रित भएर हामी बहस गर्नेछौँ। यहाँहरूले यो बहस यात्रा डेलीको फेसबुक पेज र यात्रा डेली युट्युब च्यानलभरि मार्फत हेर्न सक्नुहुन्छ। अब भने हामी आजको यो बहसतर्फ केन्द्रित हुन चाहन्छौँ। खास गरी आज हामी राजनीतिक र वीरगन्जको समसामयिक सेरोफेरोमा केन्द्रित भएर वीरगन्जको विकासको सेरोफेरो र आगामी निर्वाचनको विषयमा केन्द्रित भएर बहस गर्नेछौँ र बहसको लागि यति बेला हामीसँग हुनुहुन्छ नेकपा एमाले नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले पर्साका उपाध्यक्ष डाक्टर बिशम्बर शर्माज्यू। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। यहाँलाई कार्यक्रम बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
सुरु गरौँ, बहसको प्रारम्भ कताबाट गरौँ भनेर अलिकति म सोचिराखेको थिएँ अघिदेखि, तर विषयवस्तु सुरुवात गर्ने कुनै ठ्याक्कै त्यस्तो विषयवस्तु भेटेन मैले चाहिँ खास गरी भन्नुपर्दाखेरि। तर पनि मलाई यहाँसँग के कुरा गर्न मन लागिरहेछ भन्दाखेरि तपाईँलाई चाहिँ एउटा हरेक विषयवस्तुमा जुन समसामयिक विषयवस्तु आउँछन् त्यो विषयवस्तुहरूमा एकदमै तथ्यसहितको र तर्कसहितको तपाईँ यहाँले चाहिँ विश्लेषण गर्ने एउटा खुबी राख्नुहुन्छ। तपाईँ एउटा आम राजनीतिक कर्मीहरूभित्र चाहिँ एउटा अलिकति अध्ययनशील र अलिकति विवेकी नेताको रूपमा पनि यहाँ अलिकति परिचित हुनुहुन्छ। यसले गर्दाखेरि वर्तमान परिप्रेक्ष्यमा नेकपा एमाले पर्सा जिल्लाको अवस्थालाई ठ्याक्कै यहाँले संश्लेषणको रूपमा विश्लेषण नगरेर भनिदिनुहोस् त कस्तो छ?
समग्रमा बडा सहज ढङ्गले तपाईँले सोध्नुभयो र जटिल प्रश्न सोध्नुभयो, किनभने चुनाव मुखमा छ र सबै यथार्थ कुरो बोल्दाखेरि पार्टीको नेताले यतिको बोल्न कहाँ मिल्छ भन्ने कुरा पनि आउन सक्छ।
हजुर हजुर
त्यसैले एउटा पार्टीको नेताहरूलाई आफ्नो ठाउँमा अलिकति गम्भीर भएरै यस्ता प्रश्नहरूको जवाब दिनुपर्ने हुन्छ।
हजुर हजुर
स्वाभाविक रूपमा हो, हिजोका दिनहरूमा पर्सा जिल्ला कुनै बेला नेपाली काङ्ग्रेसको एकछत्र राज्य भएको जिल्ला हो।
एकदम हजुर
त्यसमा हामीले क्रमशः नेकपा एमाले प्रवेश गरेको छ।
हजुर
हामीले पहिलोपटक एउटा मान्य जित्यौँ, त्यसपछि हामीले तीनवटा मान्य जितायौँ, त्यसपछि फेरि सबै हार्यौँ।
हजुर
मधेस आन्दोलन को प्रभाव वीरगन्जमा प्रशस्त पर्यो, यो कुरा हामीले देखिरहेका छौँ। र त्यो प्रभावपछि वीरगन्जमा नेकपा एमालेको नाउँबाट कतिपय ठाउँहरूमा हामीलाई उपस्थित हुन पनि जटिल अवस्था थियो।
हजुर
यो सत्यलाई हामीले नकार्न हुँदैन।
सक्दैन
र त्यसको प्रभाव तत्कालीन चुनावमा पनि पर्यो र हामीले कुनै पनि प्रतिनिधि सभा पनि जितेनौँ र प्रदेश सभा पनि जितेनौँ।
हजुर
तर पनि हामीले पर्सा जिल्लाको दुईटा गाउँपालिकामा
हजुर
गाविस अध्यक्ष उपाध्यक्ष सहितै जित्यौँ, वार्डहरू पनि जित्यौँ। वीरगञ्ज महानगरपालिकामा 5वटा वार्ड जित्यौँ।
हजुर
अप्ठ्यारो थियो, त्यसको बावजुद पनि जित्यौँ। र हाम्रा उम्मेदवारहरूको जमानत, चाहे मेयर हुन् चाहे उपमेयर हुन्, जमानत जब्त भएन।
हजुर
हामी सम्मानजनक अवस्थामै रह्यौँ। जहाँ पनि हाम्रा उम्मेदवारहरूले हारे, केही खास मतहरूले हारे।
हजुर
यानि कि हामीले के महसुस गऱ्यौँ भनेर भन्दाखेरि एकातर्फ पार्टीलाई नितान्त मधेस आन्दोलनले आक्रमण गरिरहेको अवस्था, अर्कोतर्फ मानिसहरूको एक छत्र मत बग्ने स्थिति र मधेसको हावा, यो सबैको कारणले गर्दाखेरि हामी कमजोर अवस्थामा देखिए पनि सम्पूर्ण जिल्ला निर्वाचन आयोगको तथ्याङ्कलाई पल्टाएर हेर्दा पर्सा जिल्लामा नेकपा एमाले एकदमै कमजोर छ भन्ने अवस्थामा चाहिँ छैन।
हजुर हजुर छैन
र यता सत्तामा भएको बेलामा मान्छेहरूको आकर्षण बढ्नु स्वाभाविक हो, तर अहिले नेकपा एमाले सत्तामा छैन, प्रतिपक्षमा छ।
हजुर हजुर
तर पनि नेकपा एमालेको राष्ट्रिय अध्यक्षको राष्ट्रियतासँग सम्बन्धित मुद्दाको सवालमा, परराष्ट्र नीति छिमेकीहरूसँग सम्बन्ध राख्ने परराष्ट्र नीतिको सवालमा, पार्टी अध्यक्षले लिनुपर्ने राजनीतिक अडानको सवालमा जुन दह्रो र दिगो पाराले पार्टीको केन्द्रीय अध्यक्षले जुन ढङ्गबाट आफूलाई प्रस्तुत गर्नुभएको छ र पार्टीलाई यत्रो टुटफुट चोइटिएको अवस्थाहरू हुँदाको बावजुद पनि अब यहाँहरूसँग छुपेको छैन, हामी एकतामा गयौँ, फेरि फुट्यौँ, 3-3 वर्षसम्म हामीले कुनै साङ्गठनिक संरचनामै जान सकेनौँ।
हजुर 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 हजुर
साङ्गठनिक संरचनामा नजान सक्दाखेरि हाम्रा कयौँ आफ्ना मान्छेहरू, हाम्रा शुभचिन्तकहरू हामीबाट टाढा टाढा पनि जानुभयो। यस्तो स्थितिमा सङ्गठनलाई फेरि एकजुट बनाएर ल्याउनलाई पक्कै पनि जटिल थियो। तर पार्टी, जिल्ला कमिटी, महानगर कमिटी जसले जुन जुन जिम्मेवारी हामीले पायौँ, त्यो जिम्मेवारी पाइसकेपछि हामीले यसलाई पुरै त्यो एउटा भन्छन् नि त्यो आन्दोलनको गतिमा हामीले फेरि सङ्गठन संरचनाहरूलाई पुनर्गठित गर्दै लग्यौँ।
हजुर हजुर
र आज हामीलाई के लाग्छ भने एउटा गाउँपालिकामा हामीले यो गाउँ अधिवेशन गर्न सकेका छैनौँ, त्यो पखामैनपुर हो। बाँकी 14वटा युनिटमा 14वटा हामीले अधिवेशन गरिसकेका छौँ र 5-6वटा वार्डको अधिवेशन गर्न बाँकी छ। अन्यथा जिल्लाभरि हामीले वार्ड अधिवेशन गरेर होइन राष्ट्रिय महाधिवेशनमा प्रतिनिधि लग्यौँ, होइन जिल्ला अधिवेशन गऱ्यौँ।
हजुर
जिल्ला अधिवेशनमा बडा शान्तिपूर्ण नै सबै थोक सकिएको थियो। नेतृत्व चयनको सवालमा अलिकता गएर कहीँ चित्त बुझ्ने नबुझ्ने अवस्थाहरू रह्यो र त्यसले गर्दा सानो अलिकता पार्टीभित्र देखिएको थोरै कतैको प्राविधिक कमजोरीको कारणले हामीले अधिवेशनलाई स्थगित गऱ्यौँ र त्यो चाँडै अब हामी त्यो गर्दैछौँ।
हजुर हुन्छ, यो विषयमा हामी एकछिनमा
र यो मैले निचोडमा के भन्न खोजेँ भने अहिले देशभरि नै एमालेलाई राम्रो पार्टीको रूपमा, अडान लिने पार्टीको रूपमा, जे बोल्छ त्यो गर्छ भन्ने पार्टी अध्यक्षको एउटा व्यक्तित्वको अगाडि पर्सा जिल्लामा पनि अन्य पार्टीहरू छोडेर पार्टी प्रवेश गर्नेहरूको एउटा लामो फेरिस्त र लहर छ। यसले मलाई लाग्छ आउँदो इलेक्सन एमालेको पक्षमा राम्रो होला। यो सबै कुरालाई विश्लेषण गर्दा एमाले कुनै पनि पार्टीसँग प्रतिस्पर्धा गर्न मानसिक रूपले तयार जस्तो म देख्छु।
पक्कै पनि मैले जुन हिसाबमा प्रश्न सोधेको थिएँ ठ्याक्कै त्यही हिसाबमा यहाँले प्रश्नको पनि जवाफ दिनुभयो। अब कुरा गरौँ, यो तपाईँले अगाडि कुरा गर्नुभयो यो अधिवेशनको कुराहरू, त्यो केही कुराहरू नमिलेको कुराहरू र आन्तरिक सबैको चित्त बुझाउन नसकेका कुराहरू छन्, त्यो विषयमा एकछिन हामी प्रवेश गरौँला। अहिले यहाँले यो जुन नेकपा एमाले अहिले प्रतिपक्षको भूमिकामा छ भन्नुभयो, त्यो प्रतिपक्षको भूमिकामा पनि नेकपा एमाले खरो रूपमा उत्रिएको हो कि होइन भन्ने विषयमा कतिपयले चाहिँ हुन त आफ्नै नेताहरूले चाहिँ हामी खरो रूपमा उत्रिएकै छौँ भन्नु नै हुन्छ होइन, त्यसमा त कुनै शङ्का नै छैन, तर पनि आम नागरिकले हेर्दाखेरि खरो रूपमा उत्रिएको पाउनुहुन्छ कि नै यहाँले?
अब दुईटा अवस्था रह्यो। सत्ताबाट प्रतिपक्षमा जाँदा सहज ढङ्गले इलेक्सनबाट चुनाव हारेर प्रतिपक्षको कुर्सीमा जाँदा त्यति धेरै ठुला गुनासाहरू रहँदैनन्, किनभने लोकतान्त्रिक प्रक्रियामा संसदीय फाँटमा कुनै पनि नेताहरू आउनुहुन्छ, चुनाव लड्नुहुन्छ भने जनता जनार्दन सर्वे सर्वा जज हो, उसले जे फैसला दिन्छ त्यो फैसला शिरोधार्य हुन्छ। तर यहाँ त कुर्सीबाट हट्नुपर्ने अवस्था भनेको अदालतबाट हो। संसारमा कहीँ पनि अदालतले प्रधानमन्त्री बनाउँदैन। यो मैले तपाईँलाई धेरै बहस गरिराख्नुपर्ने विषय नै होइन, किनकि धेरै वक्ताहरूबाट यहाँहरूले यो तर्क वितर्कका कुरा सुनिसक्नु भएको छ। परमादेशको यो सरकारले हाम्रो पार्टी अध्यक्षको नेतृत्वमा रहेको सरकारलाई विस्थापित गरे हो। अब त्यो एक किसिमको नेपालकै इतिहासमा अप्रत्याशित घटनाभित्रको घटना हो। यसलाई हामीले राजनीतिक कर्मीहरूले बुझेका छौँ र यसलाई त्यही ढङ्गले आम जनताले पनि बुझेका छन्। किनकि केपी ओलीले चुनावमा जाउँ, चुनावमा गएर केपी ओलीले गल्ती गरेको ठहर हुन्थ्यो भने जनताले उसलाई लगेर प्रतिपक्षमा हाल्थ्यो, के फरक पर्छ र? हो, सरकारमा बसेको दुई तिहाई झन्डै झन्डै बहुमत ल्याउनेहरू पनि तेस्रो पार्टीका रूपमा गएको हामीले प्रचण्डजीको अवस्था देखेकै छौँ। केपी ओलीको पनि त्यो अवस्था हुन सक्थ्यो, प्रतिपक्षमा जानुहुन्थ्यो, त्यहाँ पीडा थिएन। अहिले पनि अब राजनीति हो, पीडा त धेरै बोकिराख्नु जरुरी छैन। हामी जनतामाथि विश्वास गर्छौँ, पुनः जनतामा जाने हाम्रो चाहना हो। हाम्रो पार्टी अध्यक्षले पनि संसद भङ्ग गर्नुभएको जनताकै बिचमा जानलाई हो, अलोकतान्त्रिक प्रक्रियामा जानलाई होइन। तर
मात्रै अलिकति उहाँले छिटो जान खोज्नु भएको थियो।
संविधानको दुहाई दिएर हाम्रा अब पार्टीका प्रतिपक्षमा रहनुभएका साथीहरूले आफूलाई सत्तामा स्थापित गराउने प्रयास गर्नुभयो।
हजुर
खैर त्यो पनि राजनीतिमा अब उचित अनुचित गेमहरू हुन्छन् भनिन्छ, यो भयो।
त्यहाँ हामीलाई त्यति धेरै पीडा होइन। प्रतिपक्षको भूमिकामा हामी आइसकेपछि हाम्रो भूमिका उचित रह्यो कि रहेन भन्ने कुरा हो। हामी प्रतिपक्षको भूमिका खेल्न एकदमै तयार हो, कहीँ अप्ठ्यारो होइन। हामीलाई प्रतिपक्षको भूमिका खेल्न दिने वातावरण नै बन्न दिएनन्। कहाँ दिएनन् भनेर भन्दाखेरि यसमा अहिले गठबन्धनको सरकारमा रहेको केही पार्टीहरू, जसमध्ये प्रचण्डजी वा नेकपा माओवादी केन्द्र, जो कुनै दिन नेकपाको नाउँमा हामी सँगै हुनुहुन्थ्यो, हामी पनि सँगै थियौँ, उहाँहरूलाई अदालतले छुट्याइसकेपछि उहाँहरू गठबन्धनको सरकारमा जानुभयो। त्यसपछि उहाँको सभामुखले भने उहाँकै पार्टीबाट सभामुखको उम्मेदवार हुनुहुन्थ्यो, योभन्दा अगाडि महरा हुनुहुन्थ्यो, महराजी पछि उहाँ हुनुभयो, अग्निप्रसादजी हुनुभयो। अब अग्नि माननीय सम्माननीय भनौँ हाम्रो सभामुखज्यूबाट सभामुखले जुन पदको गरिमालाई माने न्युट्रल भएर एकदमै तटस्थ भएर व्यवहार गर्नुपर्ने थियो, त्यो तटस्थताको प्रत्याभूति उहाँले गर्न सक्नु भएन। किन गर्न सक्नु भएन भनेर भन्दाखेरि उहाँकै दललाई छोडेर एमालेमा रहिरहेका, आएका पनि होइनन्, नेकपा ब्रेक हुँदा उहाँहरू जान नमान्नु भएको होइन, हामी जहाँ नेकपामा थियौँ त्यसैको निरन्तरतामा हामी बस्छौँ भन्न बसिरहनुभएका व्यक्तिहरूलाई उहाँहरूले 24 घन्टाभित्र पत्र लेखेर संसदीय सदनमा संसद सचिवालयमा दर्ता गर्नुभयो र सभामुखले तुरन्तका तुरन्त नोटिस गरेर उहाँहरूको सांसद पद खोज्नुभयो। त्योभन्दा अगाडि लिपुलेखहरूको सवालमा सरिता गिरीलाई पनि उहाँहरूले 24 घन्टा पनि नबित्दै सांसद पद खारेज गराउने अवस्था। तर नेकपा एमाले आफ्ना 14वटा सांसद जसले पार्टीको चिन्हबाट, सूर्यको चिन्हबाट चुनाव जित्ने र काङ्ग्रेसलाई लगेर सरकार बनाउनलाई मद्दत गरेर त्यत्रो उल्लङ्घन गर्दा पनि, अनुशासन भङ्ग गर्दा पनि, पार्टीलाई तहस नहस गर्नका गेमहरू खेल्दा पनि पार्टीले नियम त तिनीहरूमाथि कारवाही गर भनेर नोटिस गर्दा 15 दिन सभामुखको अधिकार क्षेत्रभित्र पर्छ भनेर, जबकि सभामुखले त्यहाँ निर्णय गर्ने संवैधानिक कुनै हक राख्दैनन्। उनको काम पत्र आइसकेकोलाई सदन चलेको बेलामा पढेर सुनाउने, अन्यथा नोटिस बोर्डमा टाँस दिने, त्यति मात्रै गर्नुपर्ने हो। तर यहाँनिर उहाँ सभामुख होइन, उहाँ प्रचण्डजीको कार्यकर्ता बन्नुभयो र प्रचण्डजीको इसारामा काम भयो, जसको परिणाम आजसम्म नेकपा एमालेका सांसदहरू सदनभित्र जानुहुन्छ, हामीमाथि अन्याय भयो, हामीलाई न्याय देऊ भन्नुहुन्छ। त्यहाँ न्यायको निमित्त सधैँ मुर्दाबाद र जिन्दाबादका कुरा हुन्छन्। अब स्वाभाविक हो, एउटा देशको प्रतिपक्ष जसले संविधानको ग्यारेन्टी लिएर सदा सरकारमा बसेको छ, ऊ जब संविधान विपरीत गतिविधिमा जान्छ, प्रतिपक्षमा बस्ने मान्छेले संवैधानिक बत्ती देखाउनु, दियो देखाउनु जरुरी हुन्छ र त्यो दियो देखाउने क्रममा यी सारा घटना घटिरहेका छन्, जसले गर्दा सदनभित्र प्रतिपक्षले गर्नुपर्ने भूमिकाहरू खालि नारामा मात्र केन्द्रित भयो भन्ने आरोप त छ, तर आरोपको पछाडिका तर्कहरू यी हुन्। मलाई लाग्छ कसैले पनि गर्नुपर्ने यिनै कुरा हुन्। यसलाई सहज रूपमा गर्नका लागि त दुईटा बाटो छ। या त सभामुखजीले आफूले मबाट गल्ती भयो, अब आइन्दा यसो हुँदैन भनिदिनु भयो भने पनि प्रतिपक्ष आफ्नो कुर्सीमा बसेर सबै विधेयकहरूमा जति कानुन बन्ने हुन् त्यसमा आफ्नो विचार प्रश्न गर्न सक्छन्, या आएको चिठीलाई होइन राखिदिनुपर्छ। बाँकी चित्त नबुझ्नेहरूको लागि अदालत छ। अदालतले उहाँहरूको खोज्न मिल्दैन 76(5) भन्छ भने उहाँहरू रहनु होला। या तेस्रो अर्को पनि छ, हामीले अदालतमा मुद्दा हालेका छौँ, या त त्यसलाई फैसला गरिदिनुपर्छ, होइन त्यो फुटेर जानेहरू जाइछन्, तपाईँहरूको सदर हुँदैन भनिदिए पनि हुन्छ। तर न अदालतबाट हामीले न्याय पाउने, न व्यवस्थापिकाबाट हामीले न्याय पाउने। अनि कार्यपालिकाका मान्छेहरूले त पार्टी फुटाउनलाई 40को वा गर्दा टार बाल्नेहरू 20को वासम्म आउँदा पनि अझै हाँसी नै रहेका छन् र अझै पनि हामी प्रजातान्त्रिक हौँ, लोकतान्त्रिक हौँ भनेर दुहाई दिन्छन्। अब यस्तो मुलुकमा प्रतिपक्षका साथीहरूले के भूमिका खेल्न सक्नुभयो भएन भनेर न्याय गर्दाखेरि त अप्ठ्यारो होला जस्तो मलाई लाग्छ।
त्यसो भए अब यो त भयो सदनको कुरा भनौँ, संसदको कुरा भयो। अब हामी स्थानीयतर्फ अलिकति केन्द्रित हौँ, स्थानीय तहमा खास गरी वीरगञ्ज महानगरपालिकामा पनि नेकपा एमाले प्रतिपक्षीकै भूमिकामा छ भन्नुपर्छ होइन, प्रतिपक्षी नै छ।
हजुर,
यद्यपि अहिले फेरि आगामी निर्वाचन पनि नजिकिँदै गर्दाखेरि नेकपा एमाले चाहिँ वीरगञ्ज महानगरपालिकाको कार्यशैलीलाई कुन रूपमा समीक्षा गर्छ?
समग्रमा हेर्दा अहिले हामी प्रतिपक्षमा त नेपाली काङ्ग्रेस हो अहिलेको अवस्थामा, हामी तेस्रो अवस्थामा हो।
हजुर, हजुर, तेस्रो अवस्थामा।
तर अहिले जुन पार्टीप्रति प्रवेश गर्नेहरूको एउटा राम्रो आकर्षण छ, पार्टी प्रवेश साथीहरू गर्दै हुनुहुन्छ। अब राजपाबाट आइरहनु भएको छ, लोजपाबाट आइरहनु भएको छ, होइन, अन्य पार्टीहरूबाट पनि साथीहरू आइराख्नु भएको छ।
हजुर,
पार्टी भनेको त एउटा खुला प्लेटफर्म हो, तना आइज कसैलाई भन्न सकिन्न, किनभने लोकतन्त्रमा मान्छेलाई चित्त बुझेको ठाउँमा जान्छ। आफ्नै पार्टीभित्र पनि कयौँ जानुभयो, उहाँहरूलाई किन जानुभयो भनेर भन्दा पनि सकेसम्म कानुनले दिएको परिधिभित्र रहेर गर्नुहोस्, जानुहोस्, आउनुहोस् भनेर हामी भन्छौँ। त्यसलाई त्यति धेरै अप्ठ्यारोको अवस्थाहरू होइन। मुख्य कुरो के छ भने हामी तेस्रो अवस्थाबाट पहिलो अवस्थामा जाने मानसिकतामा छौँ। त्यसको लागि अलिकति कडा परिश्रमको आवश्यकता पर्छ। यति सजिलै होइन, हामीले त जित्दियौँ जित्दियौँ भन्दिनँ, जति सजिलोसँग भनिदिने हो त्यति सजिलो अवस्था पक्कै पनि हुँदैन। किनभने तिनवटा प्रतिस्पर्धा वीरगञ्ज नगरभित्र हामीले देख्छौँ।
हजुर,
जतिसुकै भयो भने पनि एउटा पार्टी त मेयर जितेकै हो, बहुमतमा वार्ड पनि जितेको छ, उसको सम्पूर्ण अस्तित्व समाप्त भयो भनेर यदि कसैले विश्लेषण गर्छ भने या त त्यो स्वतः हुन्छ या त उसले राजनीतिक विश्लेषण गर्न जान्दैन भन्ने हुन्छ।
एकदम,
हामी के बुझ्छौँ भने सत्तारूढसँग हिङ नभए पनि हिङ बाँधेको टालो हुन्छ, त्यो गन्ध बाँकी रहन्छ र त्यो अपेक्षाहरू बाँकी रहन्छन्। दोस्रो, नेपाली कङ्ग्रेसले निरन्तर नगरपालिका जितेको छ, उसको कयौँ कुराहरू अझै बाँकी छन्। तर पनि नेपाली कङ्ग्रेसभित्रको अन्तर्कलहहरू अब उम्मेदवार को आउँछ त्यसमाथि पनि निर्भर गर्छ। र हामीले के बुझेका छौँ भने नेपाली कङ्ग्रेसलाई नेपाली कङ्ग्रेसकै अन्तर्विरोधले हराउँछ हो, एउटा पक्ष त्यो हो।
एकदम। त्यो विगतको दिनले पनि देखाएकै हो।
र हिजोको दिनमा विजय सरावगीहरू जस्तो निट एन्ड क्लिन एउटा व्यापारी पर्सनालिटीका मान्छेहरू आउँदैछन् भन्ने पनि थियो र उहाँहरूले राजनीतिलाई व्यापारको एउटा पार्ट पनि बनाउनु भयो। म खुलेर भन्न मलाई कहीँ पनि हिचकिचाहट छैन, किनकि मैले अब आफूले आँखाले देखेको त होइन, तर सुन्नसम्म के आयो भने उहाँहरूले टिकटै लिनका लागि तीन तीनवटा स्कर्पियो किनेरै पार्टी नेताहरूलाई अनुदान दिनुभयो हो, पार्टी अध्यक्षलाई दिनुभयो, स्थानीय माने प्रतिनिधि सभाको सदस्य हुनेलाई दिनुभयो, नेत्रीहरूलाई दिनुभयो भन्ने नाउँ सुनेको हो।
हजुर,
अब ती साँचा हुन् झुटा हुन्, तर पनि अब एमालेका कुनै पनि उम्मेदवारले त्यसरी पार्टी नेताहरूलाई कुनै एउटा मोटरसाइकल पनि किनेर दिनुपर्ने अवस्था चाहिँ छैन। त्यो भनेको हामी के बुझ्छौँ भनेर भन्दाखेरि तपाईँलाई टिकट लिँदाखेरि त 2-4 करोड खर्च गर्नुपर्ने अवस्था छ भने तपाईँले पक्कै पनि चुनाव जित्नलाई त 2-4-5 करोड अझै खर्च गर्नुभयो होला।
हजुर,
त यो भनेको त तपाईँको 7 करोडको लगानी हो भने 7 करोड त तपाईँ व्यापारी मान्छे, तपाईँले व्यापारमा लगाए त्यसका 3%, 2%, 2.5%, 1.5%को ब्याज आउँथ्यो भने पनि तपाईँको प्रशस्त मुनाफा हुन्थ्यो।
एकदम,
तर तपाईँले राजनीतिमा लगाउनु भयो भने पक्कै पनि त्यसको असुल उपर गर्ने ठाउँ तपाईँले देख्नु भएको छ, या सम्मानको लागि होस् या त्यो राजनीतिलाई व्यापार गर्नका लागि होस्, या तपाईँले विकास निर्माणका ठाउँमा अर्बौं अरबको बजेट देख्नु भएको छ, त्यसभित्रबाट आउने कमिसनका कुरा देख्नु भएको छ।
हजुर,
पक्कै पनि त्यो ठाउँ आर्थिक चलखेल, यो त आर्थिक नगरी हो, यहाँ आर्थिक चलखेल हुन्छ। तर नेकपा एमालेको क्यान्डिडेटलाई त्यति धेरै खर्च गर्नुपर्ने आवश्यकता छैन।
छैन,
म अहिले पनि भन्छु, हाम्रा पार्टीका अब क्याडरहरू अब मान्छेले बिगारिसके, लगेर मासु चिउरा बाँडिदिन्छन्, खसी बाँडिदिन्छन्, अन्य अन्य कुराहरू पनि लगेर साडी बाँड्छन्, कपडा बाँड्छन्। अब यो चाडपर्वको नाउँमा यो गलत राजनीतिक ट्रेन्डको विकास भएको छ। यो विकासको असर एमाले भित्र पनि छ, नहुने होइन। हामीसँग पनि कसैले अपेक्षा गरिदिन्छ, फलानुले यो ल्याएर दिन्छ, कम्तीमा तपाईँ खसी नखुवाए पनि कुखुरा त खुवाउनुहोस् भन्छ, हाँस्छन् साथीहरू, होइन। त्यस्तो अवस्थामा अलि अप्ठ्यारो नमानिकन हामी जस्ता नेताहरूले के भन्नुपर्छ भने यो गलत संस्कारहरूलाई अब हामीले अगाडि जिउँदो रूपमा राख्न हुँदैन। त्यसरी आर्थिक धेरै तामधामका साथ आउनेहरूलाई आम जनतासँग त मेरो के अपिल छ भने राजनीति यसरी फोहोरी हुन्छ र देशले दिगो विकास गर्न सक्दैन। उचित मान्छे र योग्य मान्छे पनि आउन सक्दैनन्। योग्य छन्, पैसा छैन भने त ऊ राजनीति गर्न सक्दैन, अनि मुलुकले कसरी डेभलप गर्न सक्छ, उसको माने उपस्थिति कसरी हुन सक्छ? भनेपछि आम जनताले पनि बरु पैसा चाहिँदैन तर योग्य व्यक्ति चाहिन्छ भनेर मतदान गर्ने आँट गर्नुपर्छ।
हजुर। अब अन्य पार्टीहरूले, अन्य राजनीतिक दलहरूले चाहिँ अब ग्रामीण क्षेत्रहरूमा सङ्गठन विस्तार, त्यसपछि उम्मेदवारी चयन लगायतका क्रियाकलापहरू निरन्तर दिइराख्नु भएको छ। नेकपा एमाले पनि चुनावी रणनीति गृह कार्यहरू थालिराखेको अवस्था छ, के छ?
यो त स्वाभाविक हुन्छ, यो त निरन्तर भइरहन्छ।
भइरहन्छ।
मैले अघि नै फेरिस्त सुनाएँ, हाम्रो प्रत्येक त्यही 4-5वटा वार्डमा वार्ड अधिवेशन भएन, तर कमिटी हाम्रो त्यहाँ पनि छ।
हजुर हजुर
अधिवेशन मात्रै नभएको एउटा गाउँपालिकाको अधिवेशन अहिले पखामानपुरमा हामी अलिक कमजोर, त्यहाँ केही साथीहरू यो यसतिर जानुभयो, केही जसलाई हामीले नेतृत्वमा राखेका थियौँ, बाँकी त यो जिल्लामा यसतिर त्यति धेरै ठुलो पङ्क्ति गएन, किनभने सबै मान्यहरू हामीसँगै हुनुहुन्छ, संविधान सभा लड्नुभएका साथीहरू हामीसँगै हुनुहुन्छ, माने चर्चामा रहनुभएका औँलोमा गनिने सबै पर्सनालिटिजहरू एक दुईजना अब विद्वान बुजुर्गहरू बाहेक हामीसँग एउटा ठुलो जत्था हामीसँग छ।
अझ अरूसँग रहेका चर्चित पनि अहिले त आउने क्रममा हुनुहुन्छ।
होइन, अरू चर्चित व्यक्तिहरू अन्त अन्तबाट पनि आउँदै हुनुहुन्छ, तर केही मान्छे जो अझै हामीसँग उहाँहरू भइदिनु भयो भने हामीले त ग्यारेन्टीका साथ जिल्ला कब्जा गऱ्यौँ भन्न पनि पाउँथ्यौँ होला, तर केही एक दुईजना व्यक्तिहरू जसको व्यक्तित्व छ यसमा जानुभएको छ, व्यक्तित्वलाई नकार्न सकिँदैन, उहाँहरू भइदिनु भयो भए अझ सुनमा सुगन्ध हुन्थ्यो। हामी टिकटको लागि क्लियर छौँ। हेर्नुहोस्, फेरि म महानगर कमिटीको माने पूर्ण बैठक बसेको थियो, मैले त्यहाँ साथीहरूले टिकटको डिमान्ड गर्नुभयो कयौँ वार्डबाट, मैले उहाँहरूलाई प्रश्न के भनेको छु भने पार्टीले क्लियर धारणा के राखेको छ भने टिकट कुनै नेताको गोजीमा छैन। क्लियर हुने पार्टीका साथीहरू, टिकट कुनै नेताको गोजीमा छैन, टिकट सम्बन्धित वार्डको वार्ड कमिटीको हातमा छ। वार्ड कमिटीको बैठक बस्छ, वार्ड कमिटीले सम्भाव्य उम्मेदवारहरूमध्ये जित्न सक्ने आफूभित्र छ भने आफूभित्र, छैन भने आगन्तुक जो पार्टी प्रवेश गरेर आउनु भएको छ त्यहाँभित्र यदि कुनै व्यक्तित्व छन् भने त्यसको नाउँ सिफारिस गर्छ। सिफारिस नभएका व्यक्तिलाई हामी टिकट दिँदैनौँ। वार्डले सिफारिस नगरेको व्यक्तिलाई वार्ड कमिटीको टिकट हामी दिँदैनौँ, चाहे त्यो वार्ड अध्यक्ष हुन् चाहे त्यो नसस हुन्। क्लियर हुनुहोस्। अहिले म यो यात्रा डेलीको बहस कार्यक्रममा छु, म पक्कै पनि सबै साथीहरूलाई यो जसले हेर्नुहुन्छ उहाँहरूले बुझ्दा हुन्छ, यो गणेश प्रवृत्ति पार्टीभित्रबाट अब बिस्तारै समाप्त गरिँदैछ। कसैले मेरो गोजीमा टिकट छ आऊ म कहाँ, म तिमीलाई फलानु दिन्छु भन्ने हो भने या त उसले तपाईँलाई झुक्याउँदैछ या त ऊ तपाईँलाई आउन नदिने चाहनामा छ। आउने हो भने निशर्त पार्टीभित्र प्रवेश गर्नुहोस्, तपाईँ योग्य र सक्षम हुनुहुन्छ। पहिलो प्राथमिकता पार्टीभित्र काम गरिरहेकै पुराना साथीहरू जो योग्य हुनुहुन्छ, यदि उहाँले जित्न सक्नुहुन्छ भने तपाईँ निर्धक्क रहनुहोस्। हामी आगन्तुकलाई टिकट दिँदैनौँ, हाम्रो त्यो पुरानो साथी हामीलाई लाग्छ उसले जित्न सक्छ भनेपछि हामी आफ्नै पुराना क्याडरलाई दिन्छौँ, किनकि हामीलाई थाहा छ आयाराम र गयारामले पार्टी चल्नेवाला छैन।
छैन। त्यसो भए यहाँले कुनै नेताको गोजीमा टिकट छैन भनिराख्दाखेरि अहिले भर्खरै लोकतान्त्रिक समाजवादी पार्टी लोसपाबाट नेकपा एमालेमा अझ औपचारिक रूपमा प्रवेश गर्न त बाँकी नै छ, तर पनि सामाजिक सञ्जाल घोषणा उहाँले पत्रकार सम्मेलनमा पनि गरिसक्नु भएको छ। राजेश मानसिंह जो यस अगाडि पनि वीरगञ्ज महानगरको मेयरबाट केही मतान्तरले पराजित हुनुभएको थियो, उहाँलाई त फेरि अहिले वीरगञ्ज महानगरकै मेयरको टिकट दिने भन्ने उहाँलाई त प्रधानमन्त्रीज्यूसँगै सम्झौता भएर नै उहाँ प्रवेश गर्नुभएको भन्ने पनि एउटा बजारमा चल्ला छ नि, यो हल्ला छ, यो सत्यता कति हो?
अब यथार्थ कुरो त अब उहाँहरू म त त्यो बैठकमा थिइनँ, त्यसैले यो नै भाषा हो भनेर त म आधिकारिक भन्न सक्दिनँ, तर पार्टीको ट्रेन्डभित्रको कुरो बुझ्नुहुन्छ भने मैले पार्टी अध्यक्षलाई राम्रोसँग चिनेको छु।
हजुर,
हाम्रो पार्टी अध्यक्षले तपाईँलाई मेयरको टिकट दिएँ भनेर भन्नुभएको जस्तो मलाई लाग्दैन। उहाँहरूको एउटै कुरो के छ भने तपाईँ सक्षम र योग्य हो भने तपाईँ उम्मेदवारको दावेदार हो। राजेश मान्जीभन्दा योग्य र सक्षम कुनै उम्मेदवार हामीसँग रहे भने हामीले किन आगन्तुकलाई कसैलाई टिकट दिन्छौँ?
हुनुहुन्छ कि नै?
पार्टीभित्र त्यस्तो देखियो भने चर्चा गरौँला। अहिलेलाई त उहाँ उम्मेदवार भइसक्नु भएको मान्छे हो, निकटतम प्रतिद्वन्द्विताको अवस्थामा रहनुभएको उम्मेदवार पनि हो। उहाँको मत सङ्ख्यालाई हेर्दा र हाम्रो पार्टीबाट लड्नु भएको साथीको मत सङ्ख्यालाई हेर्दाखेरि पक्कै पनि 4000को डिफ्रेन्स देखिन्छ, मैले नढाँटिकन भन्दा। भनिसकेपछि हामी के विश्लेषण गर्दैछौँ भने भोलि यदि जित्ने हो, आखिर चुनाव भने त जित्नको लागि लड्ने र लडाउने न हो, हार्नका लागि लड्ने लडाउने हो भनेदेखि त किन अरूलाई टिकट दिनु भने बिशम्बर शर्माले यहाँ निधारमा टिका लगाएर लु तिमी नै लड भनिदिए भइगयो नि। सवाल के हो भने हामीसँग योग्य व्यक्तिहरू नभएका होइनन्, तर अब हामी के सोच्छौँ भने कयौँ योग्य व्यक्ति हो जसले पार्टी हाँक्न सक्छ, कयौँ योग्य व्यक्ति हो जसले संसदीय फाँट हाँक्न सक्छ। त राजेश मानजीहरूमा त्यो गुण हामीले देख्छौँ। उहाँहरूले उम्मेदवारी पाउनुभयो भने हाम्रो मत इमान्दारीपूर्वक हामीले हालिदियौँ, उहाँहरूकोबाट आएको मत इमान्दारीपूर्वक उहाँहरूको आयो र छरिएन भने त्यो भोलिको दिनमा जितको नजदिक पुग्न सक्छ।
अब
त्यो कारणले उहाँलाई सिफारिस गर्न सकिन्छ। अब आउन अझ बाँकी नै छ कैयौँ सवालमा, उहाँहरू इमान्दारीपूर्वक आउनु भएको छ, पार्टी कार्यालयमा जानुभएको छ, अब मेरो यो कार्यालय हो भनेर उहाँहरू पसिसक्नु भएको छ, उहाँहरूलाई हामीहरू सम्मानपूर्वक स्वागत गर्छौँ, किनकि हाम्रो चाहनाभित्र पनि हो कि एउटा राम्रा उम्मेदवारहरू आउन्।
हजुर,
हामी सधैँभरि प्रतिपक्षमा किन बस्ने, सत्तामा बस्ने रहर त हुन्छ नि, त्यसको लागि आफूभित्र सकिन्न भने चुनाव त रणनीतिक गेम हो, कलेक्सन गरेर पनि जित्न सकिन्छ भने जित्नुपर्छ।
एकदम, हजुर,
त्यसैले उहाँहरू आउँदा पार्टीलाई घाटा होला जस्तो मलाई लाग्दैन। म अब पार्टीको उपाध्यक्ष पनि हुँ, अहिले झन्डै झन्डै पार्टी अध्यक्ष अब केन्द्रीय कमिटी सदस्य र इन्चार्ज हुनुभएको छ, कहीँ न कहीँ उपाध्यक्षकै नाताले अध्यक्षले गर्ने धेरै जसो भूमिकामा पनि मैले हिँड्नु परिरहेको छ। नाम उपाध्यक्ष भए पनि कार्यवाहक अध्यक्षको भूमिकै हो मेरो, होइन। अब भोलि जो अध्यक्ष आउनु होला उहाँले अब आफ्नो जिम्मेवारी लिनु होला, होइन। हाललाई चाहिँ मैले इमान्दारीपूर्वक के भन्नुपर्छ भने राजेश मानजीहरू इमान्दारीपूर्वक रहनुभयो र पार्टीलाई साँच्चीकै विश्वास गरेर आउनुभयो भने भोलिको दिन नराम्रो हुँदैन। र उम्मेदवार भन्ने कुरो त के भयो र बाबा, हामी भित्रका साथीहरूलाई पनि ल तपाईँ अहिले पालि उहाँलाई दिउँ भन्न पनि सकिन्छ। उहाँभन्दा योग्य हुन्छ भने उहाँहरूलाई नै बसाएर लु फलानालाई दिँदा तपाईँको मत र उहाँको मतमा कति डिफ्रेन्स हुन्छ र तपाईँहरू विश्लेषण गर्नुहोस् भन्दाखेरि यदि साँच्चै उहाँ एमाले प्रवेश गर्नुभयो भने त उहाँले पनि नाइ भन्नुहुन्न। त्यसैले अहिलेसम्म हाम्रो गफ हुँदा राजेश मानजीको उहाँले कहिल्यै भन्नु भएन मलाई टिकटैको लागि म आएको पनि भन्नु भएन, पार्टीले दिन्छ भने लड्छु भन्नुभएको छ। तर बजारमा यस्ता धेरै कुरा आउँछन्, होइन, नपाउने र पाउने धेरै विषय ठुलो होइन।
अब हजुर,
हामी पनि विश्लेषण गर्दैछौँ, उहाँहरू जस्ता उम्मेदवारलाई दिन सक्यौँ भने हामी जित्ने नजदिक हुन सक्छौँ
अब यहाँले अगाडि भनिसक्नुभयो म कार्यवाहक उपाध्यक्ष नै छु र कामको हिसाबले त अध्यक्षकै काम गरिराखेको छु भनिराख्दाखेरि सायद त्यो दिन अधिवेशन सकिसकेपछि बन्द सत्रमा सायद विवादहरू केही नभएको भए पनि अहिले अध्यक्षको रूपमा यहाँलाई सायद हामीले सम्बोधन गर्न पाइन्थ्यो होला।
गरिरहेको। अब घोषणा नहुन्जेलसम्म त आधिकारिक भन्न मिलेन, तर पार्टीको उपाध्यक्ष भन्न पनि त के लाज लाग्यो र, पार्टीको उपाध्यक्षै हो, हिजोका दिनमा पार्टीको सहसंयोजकै हो, होइन।
त्यो त के हजुर, एकदम एकदम, हजुर।
पार्टीको 6-6वटा जिल्ला अधिवेशन को म पदाधिकारी नै हो, सचिवालयमै हो, त्यसैले त्यति धेरै अप्ठ्यारो छैन।
अब फेरि अध्यक्षको उम्मेदवार पनि एकदम प्रतिद्वन्द्वी पनि एकदम, हजुर।
अध्यक्षको उम्मेदवार पनि हो र निकटतम प्रतिद्वन्द्वी पनि छु। अहिलेसम्म घोषणा हुने सम्भावना भित्र पनि पर्न सकुला, आफूलाई आशा त हुन्छ नि।
अध्यक्षको एकदम अध्यक्षका आकाङ्क्षीहरू धेरै हुनुहुन्छ।
हजुर,
अब त्यो अगाडिको कुरा निकालिहालेँ मैले, आकाङ्क्षीहरू धेरै हुनुहुन्छ, अध्यक्षको आकाङ्क्षीहरू, अध्यक्ष पद म चाहिँ नेतृत्व गर्न चाहन्छु भन्ने व्यक्तिहरू धेरै हुनुहुन्छ। सायद यो एउटा खुसीको कुरा पनि हो धेरै जसो, होइन?
बहुत राम्रो। पार्टीभित्र म अध्यक्ष हुन सक्छु भन्ने चाहना, यहाँ नेतृत्व नपाएर छटपटाइरहेका कयौँ मान्छे छन्।
एकदम, हजुर,
हामीभित्र अध्यक्षै हुने 5जना मान्छे दन्नादन देखिन्छ भनेपछि यो पार्टीको लागि त शुभचिन्तनको कुरो हो, शुभ सङ्केत हो।
एकदम एकदम एकदम, हजुर,
पार्टी नेतृत्वविहीन रहने अवस्था छैन।
छैन। अब कुरा गरौँ, जस्तै तपाईँको आकाङ्क्षा त एउटा, तपाईँको पनि आकाङ्क्षा अध्यक्ष हुने एउटा छ। त्यसपछि अब आगामी निर्वाचन पनि नजिकै गर्दाखेरि स्थानीय तह, प्रदेश सभा एवं प्रतिनिधि सभा के छ तपाईँको आकाङ्क्षा पनि, तपाईँ पनि के छ?
होइन, यसलाई यसरी लिउँ, हाम्रो व्यक्तिगत मेरो मान्यता त के हो भने टिकट पार्टीले दिन्छ, पार्टीलाई कसलाई कहाँ लडाउँदा पार्टी जित्छ मात्रै लडाउनको लागि लडाउने होइन।
हजुर, हजुर,
भोलि प्रदेश सरकार पनि बनाउनु पर्ने छ, प्रतिनिधि सभा जिताएर पठाउन सकेनौँ भनेदेखि हाम्रो प्रधानमन्त्री कसरी बन्छ? पर्सा जिल्लाले 4वटा ठाउँमा कम्तीमा 3वटा पठाउन सके त एमालेको सरकार बन्छ, यसको त ग्यारेन्टी हुन्छ नि, जहाँबाट एउटा पनि गएन।
त्यहाँबाट यदि मैले 3-4 वटा पठाउन सक्यौँ भने त 100% मेरो सरकार बन्छ, हामी यहीँबाट ठोकुवा गर्न सक्छौँ, होइन? त्यसैले के हुन्छ भनेर भन्दाखेरि मेरो आफ्नो मान्यता मान्नुहुन्छ भने पार्टीको नेतृत्व जो अध्यक्ष जस्तो पदमा रहनुहुन्छ, इन्चार्जहरू जस्ता पदमा रहनुहुन्छ पार्टीको, उहाँहरूले चुनाव नलड्दा हुन्छ। किन भन्दाखेरि उहाँको जिम्मेवारीमा मेयर, उपमेयर, 32वटा वार्ड, सारा 100 कतिवटा पुरै जिल्लाभरिको वार्ड, 14वटा युनिट छ, 14 युनिटको अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर लडाउनु पर्ने छ, 8वटा प्रदेश सभा सदस्य लडाउनु पर्ने छ, 4वटा प्रतिनिधि सभा सदस्य लडाउनु पर्ने छ। यत्रो लडाउनलाई तपाईँ आफै उम्मेदवार भइदिएर बस्नुभयो भने पार्टी हाँक्नुहुन्छ कि आफ्नो निर्वाचन क्षेत्र हाँक्नुहुन्छ? कहीँ न कहीँ बाधा त पर्छ नि।
पर्छ
एउटा व्यक्तिले द्वैत भूमिका निर्वाह गर्दा त्यो पनि फेरि चुनाव तनावको अवस्था हुन्छ।
एकदम।
तनावको अवस्थामा तपाईँको भोट बिग्रिरहेको थाहा भएको बेलामा अर्काको सप्रोस् भनेर तपाईँ दौडिन सक्नुहुन्न, त्यस्तो बेलामा पार्टीलाई बाधा हुन्छ। हाम्रो राय के हो भने चाहे म अध्यक्ष बनुला नबनुला केही छैन, पार्टीले जहाँ राख्ला। मैले त के भन्छु भने यत्रो 40 वर्षको समय अध्यक्ष नभइकन मैले पार्टीलाई दिन सक्छु भने यो 2-4 वर्षको कार्यकाल नहुँदा पनि केही बिग्रिने होइन।
हजुर
तर तपाईसँग सबै क्षेत्रको अनुभव भएको, हामीलाई त गाउँ गाउँ टोल टोलको अनुभव छ, व्यक्ति व्यक्ति चिन्छौँ यो नेतृत्व पङ्क्तिमा को व्यक्तिले हामीलाई कहाँ ड्यासिङ दिन सक्छ भनेर। हामी त खालि एमाले मालेको भित्रको कुरो गर्दैनौँ, हामी त काङ्ग्रेसभित्र कसको पोजिसन के छ, राजपाभित्र कसको पोजिसन के छ, लोसपाभित्र कसको पोजिसन के छ, कुन, किनभने हिजोका दिनमा जनआन्दोलन गर्दा त पापडमा बसेर त्यत्रो आन्दोलनमा सडकमा त हामीसँगै थियौँ नि। त व्यक्ति व्यक्तिसँगको अवस्था हामीलाई अनुभव छ। त्यसैले मेरो चाहना के थियो भने कम्तीमा मैले नेतृत्व गरेर चलाइदिएँ भने मेबी भोलिको दिनमा केन्द्रीय सरकार बनाउनलाई पर्सा जिल्लाले पो भूमिका खेल्न सक्छ कि, र हामी हाम्रा उम्मेदवारहरूलाई इमान्दारीपूर्वक हामी जिताउन सक्छौँ नि, होइन?
हजुर हुन्छ, हामी लगभग लगभग बहसको उत्तरार्धमा पुगिसक्यौँ। एकदमै कति छिटो यो समय बित्यो जस्तो लागिरहेछ मलाई आज। अझै पनि समय धेरै भएको भए धेरै कुरा गर्न सकिन्थ्यो भन्ने लागिरहेछ, तर पनि केही छैन, आगामी श्रृङ्खलाहरूमा अवश्य पनि यहाँसँग अरू विषयहरूमा गहन रूपमा गहिराइमा गएर बहस गर्ने अवसर पक्कै पनि जुड्ने नै छ।
हजुर,
यतिन्जेलसम्म हामीलाई एकपटकको छोटो समयमा गरेको आग्रहलाई सहर्ष स्वीकारेर उपलब्ध गराउनुभएको समय र संवादको लागि यात्रा डेली परिवार एकदमै आभारी छौँ र यहाँले भने जस्तै पक्कै पनि पर्सा जिल्लाभित्रकैबाट नेकपा एमाले नै प्रतिनिधि सभामा प्रधानमन्त्री चयन गर्ने सम्मको वातावरण सिर्जना गरोस् भन्ने शुभकामनाका साथ र यहाँलाई पनि यो अध्यक्ष पदको लागि पनि आगामी त्यो बन्द सत्रबाट छिटै अध्यक्षमा पनि सर्वसम्मत रूपमा चयन हुनुहोस् भन्ने शुभकामनाका साथ अन्त्यमा एकदमै छोटोमा संक्षिप्तमा हाम्रा दर्शकवृन्दलाई के सन्देश दिन चाहनुहुन्छ?
आगामी चुनाव राष्ट्रको निमित्त हाम्रो पूर्व प्रधानमन्त्रीले गर्नुभएको भूमिका, विकास निर्माणको निमित्त हाम्रो पूर्व प्रधानमन्त्रीले गर्नुभएको भूमिका र अहिलेसम्म हाम्रो पूर्व प्रधानमन्त्रीले आफ्नो कुर्सीमा छँदा मुलुकको दिगो विकासका लागि र समृद्ध नेपालीहरूको अवस्थालाई जुन जीपी माने लाग्नु भएको थियो पर व्यक्ति आएको विकासको क्रममा, त्यो सम्पूर्ण कुरालाई एकचोटि आम जनताले अलिक गम्भीरतापूर्वक सोचिदिनु भयो र बुझिदिनु भयो भने मलाई लाग्छ यहाँहरूले आउने चुनावमा नेकपा एमालेलाई मतदान गर्न त्यति धेरै निधार खुम्च्याउनु पर्दैन, किनकि नेकपा एमाले यो मुलुकको दीर्घकालीन विकासको लागि कटिबद्ध पार्टी हो। धेरैले गाली गरे हिजोका दिनमा, तर ती सबै गाली गर्नेहरू नेकपा एमालेका अध्यक्षको सरकारमा मन्त्री बने आए। यस्तै बहस एबी न्युजमा एकचोटि भएको थियो, राजविराजको घटनापछि मसँग साथीहरूले बहस गर्नुभएको थियो। ती बहस गर्ने साथीहरू पनि केपी ओलीको बैठक कोठामा कयौँचोटि मन्त्री पदका लागि अपेक्षा गर्दै बसेको पनि मैले देखेको थिएँ। र ती घटनाहरूले के सङ्केत गर्छ भने चाहे जसले जेसुकै नारा लिएर आओस्, यो देश चलाउने बनाउने भनेको एमाले हो। त्यसैले आम पर्सा जिल्लावासीहरूलाई मेरो विनम्र अनुरोध छ, यहाँहरूले एमालेलाई माया गर्नुहोस् र सूर्य छापमा मतदान गरेर आउने दिनहरूमा केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार बनाउन हाम्रा सूर्यवाहक उम्मेदवारहरूलाई विजयी गराउनुहोस्। म पार्टीको जिम्मेवार भएको नाताले यहाँहरूसँग मत माग्दछु र यात्रा डेलीका परिवारहरूलाई धन्यवाद दिन चाहन्छु, किनकि आज मलाई दुई शब्दमा राख्ने मौका दिनुभयो।
हस्, धन्यवाद।
हवस् त, यहाँहरूलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम बहसमा आज हामीले खास गरी नेकपा एमालेको पर्सा जिल्ला अवस्था र सँगसँगै देशैभरिको वर्तमान परिवेशमा नेपाली नेकपा एमालेको अवस्था सँगसँगै पर्सा जिल्ला र वीरगञ्ज विकास र आगामी निर्वाचन लगायतका विषयमा केन्द्रित भएर नेकपा एमाले पर्सा जिल्लाका उपाध्यक्ष एवं कार्यवाहक अध्यक्ष डाक्टर बिशम्बर शर्माज्यूसँग बहस गऱ्यौँ। पक्कै पनि यो बहस अर्थपूर्ण रह्यो होला भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। यहाँहरूले कार्यक्रम यात्रा डेलीको फेसबुक पेज र यात्रा डेली युट्युब च्यानल मार्फत हेरिरहनु भएको छ। हेरिसकेपछि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म कार्यक्रम प्रस्तोता सूर्यनारायण विक पनि यहाँहरूको माझबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।